गृहमन्त्री सुधन गुरुङ आएको प्रहरीले समेत पाएन सुइको।
डिस्प्ले उहाँ होला।
हेर्ने चाहिँ कहाँबाट हो?
खै त्यो सशस्त्र क्याम्पमा होला कि, सशस्त्र क्याम्पमा।
बिना सुरक्षाकर्मी सुटुक्क सीमा क्षेत्रमा पुगेको भिडियोले ततायो सामाजिक सञ्जाल।
अहिले पनि भइरहेछ?
भइरहेछ त्यहाँ। अलिकति यहीँ बस्नुहोस्, शामतिर खालि हेर्नु कति साइकल।
स्थानीय ज्येष्ठ नागरिकहरूसँग कुराकानी गरेर फर्किएको थाहा पाएपछि प्रहरी नै पर्यो चकित। खासमा किन बिना सुरक्षाकर्मी सीमा क्षेत्रमा पुगे गृहमन्त्री? नेपाल सरकारका वर्तमान गृहमन्त्री सुधन गुरुङले आफ्नो कार्यशैलीबाट फेरि एकपटक देशलाई नै आश्चर्यमा पारेका छन्। कसैले कल्पना समेत नगरेको शैलीमा गृहमन्त्री सुटुक्क बारा र पर्साको सीमा क्षेत्रमा पुगेर फर्किएका छन्। तर यहाँ सबैभन्दा रहस्यमय र चासोको विषय त के छ भने देशको गृह प्रशासनको बागडोर सम्हालेका मन्त्रीको यो आकस्मिक भ्रमणबारे न त उनको सचिवालयलाई जानकारी छ, न त सम्बन्धित जिल्लाका प्रहरी प्रशासनलाई नै कुनै सुइको छ। स्रोतका अनुसार चितवनमा सम्पन्न रासोपाको महाधिवेशन लगत्तै शुक्रबार राति गृहमन्त्री सुधन गुरुङ माडी र ठोरीको बाटो हुँदै पर्साको ग्रामीण इलाका प्रवेश गरेका थिए। शनिबार दिनभर उनले बाराका विभिन्न सीमावर्ती क्षेत्रमा पुगेर निरीक्षण गरेका थिए। सामान्यतया गृहमन्त्रीको सवारी हुँदा सुरक्षाकर्मीको लर्को र साइरनको आवाज गुन्जिने गर्छ, तर यसपटक त्यस्तो केही पनि भएन। मन्त्री गुरुङले सुरक्षाकर्मीको कुनै पनि घेराबार बिना सर्वसाधारण नागरिकले जस्तै सामान्य टोपी, हाफ टी सर्ट र प्यान्ट लगाएर सीमा क्षेत्रको यात्रा गरेका थिए। सामाजिक सञ्जालमा भाइरल भएका भिडियोहरू हेर्दा जो कोही पनि चकित पर्छन्। वीरगञ्जको सीमा क्षेत्रका जानकी टोल, त्यसैगरी मटी अरुवा र औँलो जस्ता संवेदनशील ठाउँमा उनी एक्लै पुगेका छन्। त्यहाँ उनले स्थानीय ज्येष्ठ नागरिकहरूसँग कुराकानी समेत गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। उनीहरूका समस्या गृहमन्त्री सुधन गुरुङले सुनेका छन् र सीमा क्षेत्रको वास्तविक अवस्थाबारे जानकारी समेत लिएका छन्। भिडियोमा उनी मास्क लगाएर निकै सहज ढङ्गले स्थानीयसँग मजाले अन्तर्क्रिया गरिरहेको देखिन्छन्। यो विषय बाहिरिएपछि पर्सा र बाराको प्रहरी प्रशासनमा ठूलो हलचल मचिएको छ। सुरक्षा संयन्त्र आफै बेखबर रहनुले प्रहरी अधिकारीहरूलाई नै लज्जित बनाएको छ। प्रशासनका जिम्मेवार व्यक्तिहरूले यसबारे हामीलाई कुनै पनि जानकारी छैन भन्दै अनभिज्ञता जनाउनुले मन्त्री गुरुङको यो भ्रमण कति गोप्य थियो भन्ने पुष्टि गर्छ। सामाजिक सञ्जालमा अहिले यो घटनाले बहसको आगो सल्काएको छ। कतिपयले यसलाई मन्त्रीको उच्च साहसिक कदमको रूपमा लिएका छन् भने कतिपयले सुरक्षा दृष्टिकोणले यसलाई जोखिमपूर्ण कार्य मानेका छन्। देशको गृहमन्त्री यसरी सुरक्षाकर्मी बिना एक्लै हिँड्नु ज्यानकै खतरा हुन सक्छ भन्दै धेरैले चिन्ता समेत व्यक्त गरेका छन्। अर्कोतर्फ आजसम्मका कुनै पनि गृहमन्त्रीले सुरक्षाको तामझाम बिना जनताको माझमा जाने हिम्मत गरेका थिएनन् भन्दै उनको खुलेरै प्रशंसा गर्नेहरूको सङ्ख्या पनि कम छैन। वास्तवमा सुधन गुरुङलाई वर्तमान सरकारको सबैभन्दा अब्बल र जनताको प्रिय मन्त्री मानिन्छ। उनी मन्त्री भएपछि नेपाल प्रहरीको कार्यशैलीमा देखिएको आक्रामक सुधार र भ्रष्टाचार विरुद्धको कारबाहीले गर्दा उनले छोटो समयमै जनताको मन जित्न सफल भएका छन्। जनताका समस्यालाई नजिकबाट बुझ्न उनले अपनाएको यो ग्राउन्ड जिरो शैली वास्तवमै नौलो र प्रशंसा गर्न लायक छ। अहिलेसम्म यो भ्रमणको उद्देश्य आधिकारिक रूपमा खुल्न सकेको छैन। के उनी सीमा क्षेत्रमा भइरहेका अवैध गतिविधिहरूको आफै पोल खोल्न चाहन्थे वा सुरक्षा संयन्त्रको कार्यक्षमता मापन गर्न चाहन्थे, यो रहस्यको गर्भमै छ। जे होस्, बिना सुरक्षाकर्मी सीमा क्षेत्रमा सुटुक्क पुगेर गृहमन्त्रीले दिएको यो सन्देशले प्रशासनिक वृत्तमा तरङ्ग ल्याएको छ। प्रहरी प्रशासन अब आफ्नो जिम्मेवारी र सुरक्षा सतर्कतामा कति चनाखो हुन्छ त्यो त समयले नै बताउला, तर सुधन गुरुङको यो शैलीले भने नेपाली राजनीतिमा नयाँ मानक स्थापित गरेको छ।